पारेन भने 17 लाख त अझै पनि बन्दी कैदी, 17,000 बन्दी कैदीको करिब 17 लाख आफन्त नातेदार शुभचिन्तक गर्दाखेरि छन्। अनि तिनले पनि भोलि चाहिँ यो संविधान नमान्ने अवस्था आयो भने त्यति बेला के गर्ने? त्यसकारण यो लोकतान्त्रिक संविधान, यो संविधान 2072 चाहिँ सबै नेपाली जनताको, सबै भाषा बोल्ने, सबै जाति, सबै वर्ग समुदायलाई समेट्ने र सबैको अधिकार संरक्षण गर्ने किसिमको संविधान हुनुपर्छ। यसकारण यो बन्दी कैदीको विषयलाई पनि संविधान जारी हुँदाखेरिको बखतमा समेट्ने जुन आश्वासन हामीलाई दिएको थियो त्यो केही पनि नगरेको कारणले गरिकन हामी अति दुखित छौँ, हामी पीडामा परेका छौँ। राज्यद्वारा हामी चाहिँ हेलामा परेको हामीले अनुभव गरेका छौँ। र अहिले वर्तमान सरकारद्वारा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि 14 वर्ष कारागार जीवन बिताएको भन्दै हिँड्नुहुन्छ। अनि कति अहिले पनि उसमा उच्च अहदामा रहनुभएकाहरू, कारागार जीवन बिताउनु भएकाहरू हुनुहुन्छ। उहाँहरूलाई हामी के अपिल गर्न चाहन्छौँ यही पत्रकार सम्मेलन मार्फत पनि, यदि नेपालमा भएका 17,000 कैदीबन्दीहरूको हकमा चाहिँ एकपल्टलाई आम माफी गरेर राष्ट्र निर्माणमा लाग्ने अवसर प्रदान गरिएन र बलिष्ठ पाखुराहरूलाई, युवा शक्तिलाई त्यसै गरी बन्दी जीवन बिताएर उनीहरूसँग भएका सिप क्षमताहरूलाई निष्क्रिय पार्ने कामहरू हुन्छ भने भोलि फेरि यो राष्ट्रमा अर्को किसिमको युद्धहरू, अर्को किसिमको प्रभाव परेको छ। आजसम्म नेपाल सरकारको तर्फबाट भूकम्प पश्चात चाहिँ अनुगमन समितिहरू गठन भएको छैन। एकपल्ट गठन गरिएको अनुगमन समितिले गएर दुई चारवटा पाँचवटा सुविधायुक्त कारागारमा गएर भ्रमण गरेर ल्याएर दुई चारवटा अक्षर चाहिँ नेपाल सरकारलाई प्रतिवेदन पेश गरिदिएर अनि त्यसमा चाहिँ केही पनि कार्यान्वयन भएको छैन। अहिले पनि त्यही जिना भवनमा राखेको छ। अब चाहिँ एकपल्टलाई एउटा क्राइटेरिया बनाएर, मुद्दा पूर्वपक्ष भएका बन्दीहरूको हकमा एउटा क्राइटेरिया बनाएर अनि कैद सजाय गरिसकेका बन्दीहरूको लामो समय कैद भुक्तान काटिरहेका बन्दी।